आज हामी साउदी अरब रियाद बथा स्पोन कर्नरमा याक्थुङ चुम्लुङ समाज साउदी अरब रियादको मासिक बैठक थियो। त्यसै गरी आउँदै गरेको चासोक तङ्नाम, यो लिम्बू भाषामा चासोक तङ्नाम भनेको नुवागी पर्व, हामी सम्पूर्णलाई थाहा हुन्छ। नुवागी पर्व भने चाहिँ जब नयाँ बालीहरू उत्पादन भएपछि त्यसलाई चाहिँ चढाएर चाहिँ हामीले खानालाई सुरुवात गर्ने गरेको नियमहरू पनि छन्। हाम्रोतिर पनि हुन्छ, यो सबैतिर चल्तीको कुरा हो। आज अब यहाँ त्यो जुन कार्यक्रमको लागि साकेला केलाङ जस्तो यसरी च्याब्रुङ बजाएर उता देखाउन सक्नुहुन्छ। च्याब्रुङको चाहिँ रिहर्सल हुँदैछ। हाम्रो नेपालगञ्जका लाल सिरपाली पनि नाच्न सिक्दै हुनुहुन्छ उहाँ यतिखेर। हाम्रो राज चेम्जुङ लिम्बूसँग सिक्दै हुनुहुन्छ भने यता कोषाध्यक्ष मौसमजी सुरु गरिसक्नु भएको छ भने यता चेलीहरू हुनुहुन्छ, लुङ्गाहरू हुनुहुन्छ। सम्पूर्ण यहाँ आज एकदम रमाइलो हुनेछ, रिहर्सल हो। यो फाइनल चाहिँ पछि कार्यक्रम डिसेम्बर 5 तारिकको लागि आउनेछ। त्यो दिन तपाईँहरू यदि रियादको आसपासमा हुनुहुन्छ, तपाईँहरू यदि आउन चाहनुहुन्छ भने तपाईँहरू हामीसँग सम्पर्क गरेर आउन सक्नुहुनेछ। हामी लोकेसन उपलब्ध गराउनेछौँ। त्यसै गरी यसै संस्थाका कोषाध्यक्ष हुनुहुन्छ मौसम योगाङ लिम्बूज्यू। पक्कै पनि मौसम योगाङ हो तपाईँ?
हजुर हजुर, सेवारो आदाङबे सेवारो एकदम।
सेवारो हजुर, सेवा के छ, आराम हुनुहुन्छ? यो तपाईँहरूको एउटा संस्थाको कार्यक्रम हुँदैछ यो डिसेम्बर 5 तारिक भन्ने हामीले सुनियो।
हजुर, त्यो चाहिँ सबैजना नेपाली दाजुभाइहरू चाहिँ खुरुक्क आउनु पर्यो यास्मिन होटलको शीर्ष फ्लोरमा।
पक्कै पनि उहाँ कलाकार पनि हुनुहुन्छ, धुर्मुसको क्यारिकेचर गर्नुहुन्छ। आज धुर्मुसको याद दिलाउनु भयो उहाँले। पक्कै पनि हाम्रा आदरणीय कलाकार धुर्मुस दाईको स्वास्थ्यमा अहिले अलिकति समस्या आएको न्युज हेरिरहेका थियौँ। अहिले हामी उहाँलाई यसै भिडियो मार्फत शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ। म पनि एकदम ठुलो फ्यान हो धुर्मुस दाईको, विभिन्न क्यारिकेचरहरू गर्छु म पनि। एकदम उहाँ एकदम ठुलो देश बनाउँछु, देशलाई चाहिँ राम्रो बनाउनुपर्छ भनेर लाग्नु भएको थियो। तर उहाँलाई कुनै पनि राजनीतिक कुटनीतिकहरूले चाहिँ अलिकति उहाँलाई अप्ठ्यारो गाह्रो पारेको अवस्थाले उहाँको अहिले मानसिकदेखि लिएर शारीरिक चाहिँ उहाँ गल्नु भएको छ, मानसिक रूपमा शारीरिक रूपमा गल्नु भएको छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ। साउदी अरबको रियादबाट उहाँ साउदी अरबमा पनि आउनुभएको थियो, विभिन्न बस्ती बसाल्नको लागि चाहिँ अभियान चलाएर आउनुभएको थियो भने त्यो अभियानमा हामीले पनि हातेमालो गर्ने मौका मिलेको थियो। एकदमै राम्रो व्यक्तिलाई काम गर्न दिँदैनन् भन्ने एउटा उदाहरण धुर्मुस दाई पनि हुनुहुन्छ। उहाँ राम्रो काम गर्ने व्यक्ति हुनुहुन्छ, तर उहाँलाई भने काम गर्न दिएका छैनन्। यति भन्दै आजको यो भिडियो यहीँ अन्त्य गर्दै बाँकी भिडियो, आजको भिडियो अन्त्य नगरिकन बाँकी केही तपाईँहरूलाई यो केलाङ अथवा साकेला के के हुन्छ यहाँ रिहर्सल हुन्छ त्यो पक्कै पनि देखाउनेछौँ। त्यसै गरी हामी रिपोर्टिङकै क्रममा छौँ अहिले भने यहाँ केही रिहर्सल गर्ने व्यक्तिहरू समक्ष हामी सोध्न चाहन्छौँ। हजुर नमस्कार, सेवारो।
नमस्कार, सेवारो। के भन्नुपर्ने होला?
यो कार्यक्रमको विषयमा के गर्दै हुनुहुन्छ यहाँ बताइदिनुहोस्।
आज हामी चाहिँ म परिचय पनि गर्नु पर्यो होला नि त। नमस्कार, मेरो नाम शर्मिला लिम्बू र म याक्थुङ चुम्लुङ साउदी अरबबाट चाहिँ म आज हाम्रो कार्यक्रम डिसेम्बर होइन त हो, डिसेम्बर 5 तारिक हुन गइरहेको कार्यक्रमको बारेमा चाहिँ हामी आज याक्थुङ चुम्लुङबाट सिक्न चाहिँ हामी यहाँ उपस्थित भइसकेको छौँ। हामी आज सिक्ने क्रममा छौँ र आउँदै गरेको उधौली उभौली पर्वलाई चाहिँ मान्यता दिँदै आज हामी सिक्नको लागि यहाँ अलिकति नाचगानतर्फ नै छौँ हामी भन्न चाहन्छु। र मेरो छोटो यो कुरालाई चाहिँ यहीँ अन्त्य गर्न चाहे। हस्त, धन्यवाद।
एकदमै शर्मिला लिम्बूलाई धेरै धेरै धन्यवाद। उहाँले आफ्नो कल्चरको विषयमा अलिकति बताउनु भएको छ छोटकरीमा। अलिकति यहाँ हो हल्ला पनि छ, यसलाई हामी मिलाएर लगाउनेछौँ भने। यसै गरी यता संस्थाका महासचिवजी हुनुहुन्छ, उहाँ एकदमै च्याब्रुङ लिएर चाहिँ रेडी भइसक्नु भएको छ। नमस्कार सेवारो राज चेम्जुङजी,
नमस्कार सेवारो सम्पूर्णमा।
यो तपाईँले झुन्डाइरहनु भएको के हो, यो थोरै बताइदिनुहोस्
यो चाहिँ हाम्रो के भन्छ लिम्बू भाषामा, नेपालीमा च्याब्रुङ।
न।
अब यो चाहिँ हाम्रो अब यो इतिहास धेरै लामो छ, त्यसमा नजाउँ। विशेष गरी हामी यो आउँदै गरेको हाम्रो किराँतीहरूको मुख्य चाड उधौली चासोक तङ्नामको लागि यो तयारी हो र अहिले हामी यो थोरै रिहर्सल सिकाउने क्रममा छौँ र सिकाउने सिक्ने त्यो तयारी भइरहेछ।
भनेपछि तपाईँ पर्फेक्ट हुनुहुन्छ, सिकाउनुहुन्छ कि तपाईँ पनि सिक्ने हो?
सिकाउनेमा प्रायः जसो अब मैले नै सिकाइरहेको छु। अब यहाँ चाहिँ हाम्रो म 24को भएर चौबिसे सिकाउँछु होइन। कतिपय अब ताप्लेजुङको पनि हुनुहुन्छ, ताप्लेजुङ्गे, पाँचतरे, अनि त्यसपछि चौबिसे चाहिँ मिलाएर हामी तिनजनाले चाहिँ फरक फरक, पाँच तरको पनि हुनुहुन्छ, ताप्लेजुङ्गे पनि हुनुहुन्छ, अनि चौबिसे भएर हामी त्यसरी मिलाएर हामी सिकाइरहेको छौँ।
भनेपछि सबै किसिमको मिक्स आउँछ त्यसमा,
एकदम एकदम यो हामी फरक फरक जिल्लाको फरक फरक नाच छौँ, त्यही भएर फरक फरक चौबिसे फरक हुन्छ, पाँच तरे अलग्गै, ताप्लेजुङ अलग्गै, त्यही हो।
नाचाइ शैली फरक फरक हुन्छ। एकदमै धेरै धेरै धन्यवाद राज चेम्जोङ लिम्बूज्यूलाई जानकारी गराइदिनु भएको। डिसेम्बर 5 तारिक भने बवाल हुनेछ।
एकदम सबैजना अब हाम्रो किराँतीहरू जतिजना हुनुहुन्छ साउदी अरबमा, यहाँहरू सम्पूर्णलाई हाम्रो उधौली चासोक तङ्नामको अग्रिम रूपमा यहाँहरूलाई चुले निम्तो छ। विशेष गरी केलाङमा इच्छुक हुनुहुन्छ भने आउनुहोला, हामीसँग जोडिनु भन्न।
पक्कै पनि राज चेम्जोङजीले आग्रह गरिसक्नु भएको छ साउदी अरबमा यदि जो पनि किराँती हुनुहुन्छ उहाँहरूलाई यस संस्थामा समावेश गराउनेदेखि लिएर कार्यक्रममा सहभागी हुनको लागि पनि अनुरोध गरिसक्नु भएको छ। त्यसै गरी हाम्रो यता एकजना हुनुहुन्छ, ह्यान्डसम ब्रो हुनुहुन्छ। ह्यान्डसम ब्रोलाई पनि केही दुई चार शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। दिवेशी हजुरलाई स्वागत छ, नमस्ते, सेवा र सेवा।
सेवा र नमस्ते हजुर, यो समानतै हो।
हजुर, केही दुई चार शब्द राखिदिनुहोस् न, यो आज यहाँ के भइरहेको छ, के हो यसको विशेषता, अलि माथि राखेर बोलिदिनु।
सेवा र नमस्ते। आज चाहिँ अब आउँदै गरेको यो आज चाहिँ आउँदै गरेको उधौलीको लागि अनि याक्थुङ चुम्लुङ समाजले चाहिँ गर्दै गरेको चासो तङ्नाम है उधौलीको लागि चाहिँ उधौलीको सानो यहाँ चाहिँ अब प्र्याक्टिस स्वरूप भइरहेको छ र हजुर लगायत सम्पूर्ण किराँतीहरूलाई उधौलीको शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर हजुर हजुर।
धन्यवाद।
ओहो, तपाईँले अग्रिम रूपमा शुभकामना पनि दिइसक्नु भएको छ सम्पूर्णलाई, एकदमै धेरै धेरै धन्यवाद। त्यसै गरी अब हामी यहाँ रिपोर्टिङकै क्रममा छौँ। यता हाम्रो नमस्कार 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 सेवाहरू, के छ, आराम हुनुहुन्छ? केही कुरा बताइदिनुहोस्, तपाईँ आज यहाँ किन उपस्थित हुनुहुन्छ, के कारणले?
हजुर, सन्चै आराम है। अब हाम्रो यो लिम्बूहरूको याक्थुङ चुम्बुङको चाहिँ कार्यक्रम हुँदैछ, त्यसको लागि छलफल र कहिले गर्ने र के कार्यक्रम, कहिले हुने कार्यक्रम र हाम्रो फिक्स भनेर यही र आज नाच चाहिँ यो प्र्याक्टिस गर्ने र एकैचोटि कार्यक्रम चाहिँ गर्ने
तपाईँको परिचय पनि राखिदिनु न, घर कहाँ हो, के हो?
मेरो परिचय चाहिँ केशव बहादुर जोशी, घर मेरो लमजुङ, हाल साउदी अरेबिया रियाद। धन्यवाद।
अनि सर यो लमजुङतिर यस्तो छ
यस्तो छ लमजुङको यस्तो भइरहेको हुन्छ, गुम्बाहरूमा यस्तो चलिरहेको हुन्छ र नाचहरू भइरहेको हुन्छ र म गइरहेको पनि हुन्छु।
भनेपछि ठाउँ अनुसारको फरक फरक संस्कार छ, त्यसमा हामी यहाँ परदेशमा रहेर रमाइरहेका छौँ भन्न चाहनुहुन्छ। पक्कै पनि एकदमै धन्यवाद भन्न चाहन्छौँ उहाँलाई पनि, केही कुरा राखिदिनु भएको छ। अब यहाँ देख्न सक्नुहुन्छ सुरु भइसकेको छ, एकदमै रमाइलो ड्याङ ड्याङ डुङ डुङ। ल हेर्नुहोस्, ल ल ह्यान्डसम ब्रो भने यता दिपेश राई हुनुहुन्छ, त्यसै गरी ब्युटिफुल ब्युटिफुल चेलीहरू हुनुहुन्छ, यता ब्रोहरू हुनुहुन्छ। उहाँ एकदमै हेर्नु, उहाँ एसएमएस साम्पाङ हुनुहुन्छ, उहाँ एकदमै राम्रो, उहाँ चाहिँ एकदमै राम्रो नाच्नुहुन्छ है। मलाई जहिले पनि उहाँको डान्स चाहिँ मनपर्छ। ल यो डान्सको फाइनल, पक्कै पनि यो डान्सको फाइनल रूप हेर्नको लागि तपाईँहरू डिसेम्बर 5 भने आउनै पर्ने हुन्छ। त्यसको लागि हामी हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ।